ब्रह्मचारिणी हुनुहुन्छ, अत्यन्त सुन्दर व्याख्याता हुनुहुन्छ, भागवत लगायत विविध पुराणहरू कथा गर्ने गर्नुहुन्छ, नेपालकी छोरी हुनुहुन्छ। तालीसहित सम्मान गरौँ र शुभ भावना मात्रै उहाँको सुन्छौँ र हामी अगाडि बढ्छौँ है त। राधे राधे।
ॐ भद्रं नो अपि वातय मनः। ॐ शान्तिः शान्तिः शान्तिः। बोलो श्री सच्चिदानंद भगवान को, श्री सत्य सनातन धर्म को, श्री सद्गुरुदेव भगवान को। ॐ नमः पार्वतीपतये हर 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 महादेव। जय जय श्री राधे। भगवती गण्डकी माताको काखमा परब्रह्म परमात्मा हरिहर भगवानको छत्र छायामा आयोजित यो दिव्य ज्ञान महोत्सवका शिव संकल्पकर्ता परम पूज्य ईश्वर कृष्णजी महाराज, हामी सबैलाई भागवत रूपी ज्ञानामृत ज्ञानकुण्डमा स्नान गराइरहनुभएकी परम पूजनीय कथावाचिका देवी प्रतिभाज्यू, त्यस्तै प्रकारले मञ्चस्थ सन्तवृन्द, भगवतवृन्द, समुपस्थित शक्ति स्वरूपा मातृवृन्द, भगवत स्वरूप पितृवृन्द, धर्मनिष्ठ दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम सबभित्र रहनुभएको परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई ओम नमो नारायणाय सबैलाई नमन वन्दन। आज देवघाटमा यो अद्वितीय कार्यक्रम भइरहेको छ। हामी सबैको सौभाग्यले परब्रह्म परमात्माको स्वरूपको वर्णन पनि हामीले श्रवण गरिरहेका छौँ। परमात्माको तीन स्वरूप छ, हामीलाई थाहा छँदैछ। हाम्रो शास्त्रले, हाम्रो वेदले, हाम्रो उपनिषदले वर्णन गरिरहेको छ। परब्रह्म परमात्माको तीनटा स्वरूप छन्, सगुण साकार, सगुण निराकार र निर्गुण निराकार। त्यो निर्गुण निराकार परब्रह्म परमात्मा जो यत्र तत्र सर्वत्र एक समान रूपले अवस्थित हुनुहुन्छ, जसलाई भगवानले गीतामा भन्नुभएको छ, 7औं अध्याय गीतामा, मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय, म भन्दा बाहेक केही पनि छैन भनेर बताउनु भएको छ। हाम्रो उपनिषदले भन्छ, हाम्रो वेदले भन्छ, एको देवः सर्वभूतेषु गूढः, पत्रे पत्रे देवता। यहाँ त कण कणमा देवता छन्, क्षण क्षणमा देवता छन्, प्रकृतिको प्रत्येक कणमा देवता, सबैमा, सबैको भित्र बाहिर ओतप्रोत त्यो परब्रह्म परमात्मा सबैको भित्र बाहिर अवस्थित हुनुहुन्छ। त्यस्तो तत्त्व जो निर्गुण निराकार हुनुहुन्छ, त्यो निर्गुण निराकार भगवान आज हामी सबैको माथि कृपा गर्नको लागि सगुण साकारको रूपमा आउनुभएको कथा हामीले श्रवण गऱ्यौँ। परम पूजनीय देवीजीले हामीलाई सुनाउनुभयो, भगवान कृष्ण हामी सबैको आत्मा हुनुहुन्छ। राधा भनेको भगवानकी आह्लादिनी शक्ति, हामी सबैको भित्र रहेकी जो बुद्धि छ, सत्वात्मिका बुद्धि, त्यो राधा हो भने सम्पूर्ण इन्द्रियहरू, हामीहरूमा जो इन्द्रियहरू छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय आदि, ती सबै गोपिनीहरू हुन्। यसरी आध्यात्मिक अर्थमा परब्रह्म परमात्मालाई हामीले आज प्राप्त गरेका छौँ। यत्र तत्र सर्वत्र परिपूर्ण भगवान श्रीकृष्णको चरणमा हामी सबैको भक्ति लागोस्, हामी सबैको चित्त लागोस्, यस्तो अवसर हामीलाई यहाँ प्रदान गर्नुभएको छ ईश्वर कृष्णजी महाराजले। हामीले संसारमा भन्ने गर्छौँ नि, नेभर मिस एनी चान्स, कुनै पनि अवसरलाई हामी नगुमाऔँ।
यस्तो सुअवसर हामीलाई प्राप्त भएको छ। कानद्वारा कथाको श्रवण, हातद्वारा दान, अर्थात् परमात्माद्वारा हामीलाई तीन वस्तु प्राप्त भएको छ। तन, मन, धन, तिनटै कुराको हामीलाई यहाँ सदुपयोग गर्ने मौका दिनुभएको छ। हामी सबैले देखिरहेका छौँ हजुरहरूको भक्ति, हजुरहरूको प्रेम छँदैछ परमात्माप्रति, संस्थाप्रति, गुरुहरूप्रति, आफ्नो धर्म संस्कृतिप्रति समर्पण भाव छ। यो समर्पण भाव अझ बढ्दै जाओस्, सबैको मनमा भक्ति बढ्दै जाओस्, परमात्माप्रति प्रेमाकार वृत्ति बढ्दै जाओस् र अन्तमा हामी सबैको जो आत्मा हुनुहुन्छ आनन्दकन्द श्री कृष्णचन्द्र भगवान, उहाँको हामीले अनुभूति गर्न सक्छौँ, अपरोक्ष अनुभव गर्न सकौँ भन्ने सबैमा शुभकामना व्यक्त गर्दै यो ज्ञान महोत्सवले सबैको जीवनमा मन मस्तिष्कमा परिवर्तन ल्याओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो वाणीलाई परब्रह्म परमात्मा भगवान श्रीकृष्णको चरणारविन्दमा अर्पण गर्दै यही समापन गर्दछु। हरि ओम तत्सत्।
धेरै धेरै धन्यवाद। साह्रै मिठो कथा वाचन गरेर सबैलाई प्रभाव पार्ने भागवत कथा वाचिका यमुना सोतीज्यू, एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ। अब यो बिचमा अरू प्रसङ्ग नजोडिकन आदरणीय महानुभावहरू स्वामीजीलाई विदाई गरौँ भनेर जोरदार ताली सम्मान। अब विवाह उत्सवको घडी छ, जन्तीहरू बाटैमा अड्केका छन्, नेपालमा जताततै बाटोघाटो बिग्रेको छ। त्यस अर्थमा पनि किनकि भन्दा बुटोलबाट आउनु पर्यो।